माल्टा आउनुभन्दा अगाडि चाहिँ हामीहरूले कसरी जब खोज्ने
साथीहरू, यसरी पोख्नुपर्छ है पानी चाहिँ।
र माल्टामा रुम कसरी खोज्ने।
सो हे एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar from Bardaghat, Nepal. अनि I hope मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला एन्ड होप तपाईँहरूले चाहिँ मेरो भ्लगहरू मन पराउनु भएको छ है। अनि अहिले चाहिँ म काम जान लागेको, ड्युटी जान लागेको छु। I'm waiting for the bus. अनि अहिले चाहिँ मलाई के आज फेरि कस्तो पास्तिजी खान मन लाग्यो क्या बिहान बिहान, किनभने आज बिहान बिहान ड्युटी छ नि त, 12 बजीदेखि मेरो ड्युटी। सो अनि यहाँ म हमरुन झरेको थिएँ क्या पास्तिजी खानको लागि, पुरै पसलहरू हेरेँ अनि मलाई चाहिँ कस्तो यादै नभएको के आज चाहिँ सन्डे हो, आज चाहिँ लगभग लगभग पसलहरू बन्द हुन्छ भनेर। सो के गर्ने, जति हिँडेको लास्ट टाइममा पसलै बन्द भइसकेपछि गाह्रो भयो, खान पाइएन। के के नै पास्तिजी खाम्ला भनेर आएको त लास्ट टाइममा त पाइएन पास्तिजी। सो केही छैन, अब कहिले नोटिस गरेको भए सन्डे अब हामीले त रेस्टुरेन्टहरू खुल्छ के अरे, अब पसल पनि खुल्छ होला जस्तो फिल भएर खानको लागि आएँ। अनि यो चाहिँ रह्यो हमरुनको चर्च है। This is the church of the Hamrun. अनि यहाँ चाहिँ म बस वेट गरेर बसेको छु। I don't know कति बेला आउँछ, बट स्टिल I'm waiting. कति भइसक्यो, 12 मिनटमा आउँछ भनेको थियो कि अब आउँछ होला नि त। म चाहिँ बस चढेर अहिले यहाँ ब्ल्याक एन्ड ब्ल्याक पनि आइपुगेको छु। अनि यस्तो हावा लागेको छ कि अब माल्टामा त विन्ड एकदमै धेरै हुन्छ होइन। सो ब्ल्याक एन्ड ब्लाइडा। अनि यहाँ चाहिँ म आकाशे पुल चढ्दैछु। म तपाईँहरूलाई भ्यू देखाउँदै पुल चढ्दै गर्छु ल, किनभने मेरो बस चाहिँ कति 10 मिनटमा आउँदैछ क्या, 10मा होइन हौ, 5 मिनटमा हो, फेरि बिर्सिहालेँ म त। Here you go, the view of Belt and Blida है। यहाँबाट माथिबाट चाहिँ यसरी भिडियो सिडियो फोटो सोटो खिच्दा चाहिँ दामी आउँछ कि, किनभने यहाँ चाहिँ कस्तो राम्रो छ नि त यो। सो म चाहिँ बस पनि चढेर अब चाहिँ काम डाइरेक्ट जाने। अनि हुन त अब सधैँको रुट एउटै नै हुन्छ होइन, यो कामदेखि घर, घरदेखि काम भनेर नै रुट हुन्छ, बट अल्सो नथिङ स्पेसल होइन। तर पनि के यहाँको लाइफ चाहिँ अब यस्तै नै, बसदेखि घर, घरदेखि काम। अब कहिले कसो घुम्न गए पनि, रमाइलो गर्न गए पनि साथीहरू, कहिले चाहिँ साथीहरूको समय मिल्दैन, कहिले चाहिँ मेरो समय मिल्दैन होइन, त्यस्तै त हो नि। सो अहिले चाहिँ म यहाँ मेरो भ्लगको लागि थम्बनेलहरू एडिट पनि गर्दैछु। सो म बिचबिचमा तपाईँहरूलाई भ्लगमा अपडेटहरू गर्छु होइन, सबै कुराहरू हुन्छ नि त, अब मैले भनिरहेको हुन्छु त म यहाँ छु, यो गर्दैछु भनेर। सो हेर्दै गर्नु होला है त। अनि यो चाहिँ माल्टाको एक मात्र एयरपोर्ट हो है। यो चाहिँ सबै के जुन देशबाट आए पनि यही मात्रै छ माल्टामा एयरपोर्ट। जस्तै हाम्रो नेपालमा त कति धेरै एयरपोर्ट छ नि त, अब भैरहवादेखि काठमाडौँ जानु पर्यो भने, काठमाडौँदेखि पोखरा जानु पर्यो भने पनि एयरपोर्ट छ, त्यहाँ धेरै थुप्रै छ नि त। सो यहाँ चाहिँ जम्मा एउटा मात्रै छ क्या एयरपोर्ट। सो म चाहिँ यहाँ काम गर्ने ठाउँमा पनि आइसकेँ। अनि हामीलाई आउने बित्तिकै हाम्रो म्यानेजरले काम गराउनु भयो। अनि म र मेरो साथी भएर चाहिँ जाँदैछौँ पसल। Welcome छ तिमीलाई मेरो भ्लगमा। अचेल त फेरि साथीले त डेली भ्लग बनाउँछु के अरे। ओ तिम्रो दारी जुङ्गा है काट्नुपर्छ।
यो मेरो यस्तै होला।
मेरो पनि आउँछ कहिले कसो दारी जुङ्गा त काट्ने बेला भयो मेरो पनि। हेर न थ्रेडिङ आएर कस्तो भयो मेरो।
नगरेको।
गर्ने टाइमै छैन। तिम्रो त अझैसम्म नै आएन है। फेरि घर्यौ?
छैन।
उसको थ्रेडिङ पनि मैले गरिदिन्छु क्या, फेरि थ्रेडिङ गरिदिन्छु साथीहरूको, फेरि साथीहरूलाई सर्भिस दिने काम फेरि मेरो। फेरि हामीहरू चाहिँ पसल आएको थियौँ साथीहरू। कस्तो नराम्रो देखेको, घाम लागेन भने त मुखमा पनि कस्तो ग्लो नै आउँदैन हौ मेरो त। अनि म अघि नै त्यहाँ हाम्रो चाहिँ म पास्तिजी खानको लागि बसेको थिएँ है। पुरै सन्डे भएर आज पसल बन्द भयो नि त। अनि मलाई भोक लाग्यो, अब खाना त पऱ्यो, खाएर काम गर्नुपर्छ। अनि म चाहिँ बिस्किट अनि कहिले त कफी बनाउँछु अनि खान्छु। सो त्यही नै हो साथीहरू, भिडियो हेर्दै गर्नुहोला है त। सो हामीहरूले चाहिँ अघि नै पानी लान बिर्सेछौँ, दुईजना साथी आएर पनि। फेरि हामी यहाँ पानी लिन आएको होइन। अनि पानी परेछ कि यहाँ सिमसिम, अनि यहाँको त सिमसिम पानीले पनि फेरि लुछुप्पै भिजाउँछ क्या, त्यही भएर चाहिँ नि हामी छाता ओढेर म र मेरो साथी भएर फेरि पानी लिन आउँदैछौँ। अब एकजनाले छाता ओढाउने, एकजनाले पानी बोक्ने फेरि।
त्यस्तो हो नि साथीहरू, यसरी बोक्नुपर्छ है पानी चाहिँ। कोही केटीहरूले के यसरी पानी बोक्नु हुन्न भन्छन् नि, तिमीलाई थाहा किन? नेपालमा भएको भए पर यसरी बोक्न दिन्थेन। तर हामी त यहाँ त अब हातमा गऱ्यो भने हात दुख्छ, अब काँधमै त हो नि भारी बोक्ने। मैले एकचोटि नेपालमा हुँदाखेरि के गाग्री यसरी नै बोक्छु भनेर, सानो गाग्री थियो, यसरी बोक्न थालेको। अनि मलाई कसले हो कि बोक्नु हुँदैन यसरी छोरी मान्छेले भन्नुभएको थियो। I don't know है।
सो साथीहरू, म चाहिँ हिजो रुम पनि आएर अनि अब खानासाना त बनाएन। मलाई चाहिँ हिजो एकदमै टोटली नै थकाइ लागेको थियो क्या, किनभने म चाहिँ बिहिबार थर्सडेदेखि चाहिँ नन स्टप नै बिजी छु नि त। एकदमै काम भ्लग काम भ्लग गरेर एकदमै धेरै बिजी भएर नै एकदम थकाइ लाग्यो क्या। अनि मैले के सोचेँ भन्दा आज चाहिँ मेरो अल डे छुट्टी हो क्या। हिजो चाहिँ सन्डे थियो, मैले चाहिँ हिजोको भ्लग चाहिँ आज पनि कन्टिन्यू गर्दैछु क्या। आज चाहिँ मन्डे, म बिहान उठेर चाहिँ सन्डेको भ्लगमै कन्टिन्यू गर्दैछु। एन्ड तपाईँहरूले हाम्रो आँखा सुन्ने यहाँ बिहान बिहान उठेर, बोली पनि राम्रोसँग आएको छैन, बिहान बिहान उठेर चाहिँ यहाँ भिडियो भ्लगिङ स्टार्ट गर्दैछु। सो एकजना ब्रदरले चाहिँ माल्टा आउनुभन्दा अगाडि चाहिँ हामीहरूले रुम कसरी खोज्ने र हामीहरूले चाहिँ काम कसरी खोज्ने भनेर प्रश्न गर्नुभएको थियो। सो मैले चाहिँ त्यसको बारेमा यो भिडियो बनाएको छु रिप्लाई गर्नको लागि। सो भिडियो ध्यान दिएर सुन्नुहोला र त्यो ब्रदरलाई मात्र होइन कि अरूहरूलाई पनि यो भिडियो इन्फर्मेसन हुनसक्छ। So you can listen carefully. So यदि तपाईँहरूलाई यो भिडियो चाहिँ इन्फर्मेटिभ लाग्दैन भने तपाईँहरूले स्किप गर्न सक्नुहुन्छ or you can leave from this video है। यदि तपाईँहरू चाहिँ नेपालमै बसी बसी अब माल्टा अब आउने फिक्स भइसक्यो, मेरो भिजा लगाइसक्यो, मैले कसरी अपार्टमेन्ट खोज्ने होला, रुम खोज्ने होला, अब मैले जब कसरी खोज्ने होला भनेर यदि तपाईँहरू टेन्सनमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कुनै कुनै वेबसाइटहरूमा गएर पनि सर्च गरेर आफ्नो लागि आफैले नै त्यसरी खोज्नु पनि सक्नुहुन्छ। कुनै वेबसाइटमा चाहिँ तपाईँहरूले चाहिँ रुम खोजे जब पाउनुहुन्न र जब खोजे चाहिँ रुम पाउनु हुँदैन। I mean त्यो दुइटै एउटै त्यो वेबसाइटमा हुँदैन क्या। सो कुनैमा चाहिँ जब मात्रै हुन्छ र कुनैमा चाहिँ दुइटै पनि हुनसक्छ। सो तपाईँहरूले आफैले नै त्यही गएर सर्च गरेर नै आफ्नो लागि अब रुम हेर्ने हो कि जब खोज्ने हो कि त्यही अनुसारको तपाईँहरूले गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई चाहिँ यहीँ कोही मान्छे हुनुहुन्छ भने त झन् सजिलो नै भयो कि। बट अल्सो अब नै म आफैले नै खोज्छु, म आफैले नै, अब कोही त हुन्छ नि त यहाँ एजेन्ट लगाएर होइन, मान्छे सान्छे लगाएर गऱ्यो भने पनि अब तिनीहरूलाई छुट्टै पैसा दिनुपर्ने, अनि आफूले आफूलाई देख्दा नै देखिन्न त्यो अपार्टमेन्ट कस्तो छ, त्यो जब कस्तो के हो, कुन ठाउँमा हो भनेर थाहा हुँदैन नि त। सो तपाईँहरूले नै त्यसरी नै तपाईँहरूले चाहिँ आफैले नै वेबसाइटमा गएर सर्च गरेर नै हेर्न सक्नुहुन्छ। सो फर्स्टमा चाहिँ तपाईँहरूले चाहिँ गुगल वेबसाइटमा माल्टा पार्क भनेर सर्च गर्नुभयो भने तपाईँहरूले चाहिँ त्यहाँ विभिन्न इभन त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ अपार्टमेन्टहरू, जबहरू अनि प्रपर्टिजहरू सबै पाउनुहुन्छ क्या। हुन त प्रपर्टिज त अब पोसिबल छैन कि, तर तपाईँहरूलाई चाहिँ युजफुल हुने कुरा त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ। अनि सेकेन्डमा चाहिँ तपाईँहरूले किप मी पोस्टेड भनेर वेबसाइटमा सर्च गर्नुभयो भने तपाईँहरूले त्यहाँ पनि जबहरू पाउन सक्नुहुन्छ। अनि त्यसपछि तपाईँहरूले चाहिँ इन्डिड भन्ने वेबसाइटमा गएर पनि तपाईँहरूले गएर सर्च गर्नुहोला। त्यहाँको पनि तपाईँहरूले यस्तो हो क्या, कि त तपाईँहरूले त्यसमा यो वेबसाइटमा तपाईँहरूले जब पाउनुहुन्छ कि त भने अपार्टमेन्ट पाउनुहुन्छ क्या। सो तपाईँले नै चेक गर्नुहोला है। मैले पनि इन्फर्मेसन दिनुभन्दा अगाडि त चेक त गरेको थिएँ, बट मैले अहिले बिर्सिसकेँ कि यो वेबसाइटमा चाहिँ के के पाउँछ भनेर। सो प्लिज राम्रोसँग चेक गर्नुहोला है। त्यसपछि तपाईँहरूले चाहिँ कनेक्ट भन्ने वेबसाइटमा पनि गएर सर्च गर्नुभयो भने तपाईँहरूले त्यहाँ पनि आफ्नो जब या रुम हेर्न सक्नुहुन्छ, त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ है। मैले दिएको लिङ्कहरू यही नै हो। सो यो लिङ्कहरूमा चाहिँ तपाईँहरूले रुम अनि जब दुइटा नै खोज्न सक्नुहुन्छ भित्र लिङ्कमै गएर मजाले होइन। अनि अब तपाईँहरूलाई कति कति रेन्जको रुम रेन्टको तिर्न सक्नुहुन्छ होइन, कति रेन्जको त्यो पनि तपाईँहरूले त्यही मजाले सबै देखाउँछ क्या तपाईँहरूलाई। अनि जब पनि तपाईँहरूले कति कति पर आवर कति पे गर्छ सबै क्या त्यही नै देखाएको हुन्छ। सो राम्रोसँग खोज्नु होला, त्यही नै भन्न चाहन्छु। I hope यो भिडियोले चाहिँ तपाईँहरूलाई मजाले इन्फर्मेसन दिन्छ भन्ने आशा छ। र यदि तपाईँहरूलाई कुनै पनि क्वेसन अझै पनि माल्टाको बारेमा होइन, कुनै पनि क्वेसन छ भने मैले जाने सकभर म तपाईँहरूलाई एन्सर दिने कोसिस गर्छु। सो त्यही नै हो आजको भिडियो चाहिँ, यही नै टपिक थियो।
तपाईँहरूलाई नै एन्सर दिने एबाउट माल्टामा जब कसरी खोज्ने र माल्टामा रुम कसरी खोज्ने बारेमा थियो। So thank you so much for watching. अनि I hope तपाईँहरूले यसपछि चाहिँ वेबसाइटमा गएर चेक गर्नुहुन्छ जो जो माल्टा आउँदै हुनुहुन्छ भन्ने। सो त्यही नै हो साथीहरू, बाई बाई। आजको भिडियो म यहीँनिर एन्ड गर्छु। So see you on my next video. त्यति हुन्जेल आफ्नो ख्याल गर्नुहोला है त। जय नेपाल, नमस्ते।